यति बेला हामी रोल्पा जिल्लाको परिवर्तन गाउँपालिकामा पर्ने तेह्रकुने ताल अवलोकनको लागि आइसकेका छौँ र हामी यो तेह्रकुने ताल अवलोकन गर्न थालेका छौँ। यहाँहरूलाई म यो तेह्रकुने ताल देखाउन चाहन्छु। यो परिवर्तन गाउँपालिका अन्तर्गत पर्दो रहेछ रोल्पा जिल्लाको। के धुरी गरे सर हामी आएको जिल्ला? यो ताल ठ्याक्कै जिल्ला धुरी नजिकै पर्दो रहेछ यो ताल। हेर्नुहोस् है त, यो तेह्रकुने ताल रोल्पा जिल्लाको परिवर्तन गाउँपालिकामा पर्ने यो तेह्रकुने ताल रुकुम जिल्लाको सिमानामा पनि पर्दो रहेछ र यो हामीले अवलोकन गरिरहेका छौँ यो तालको तेह्रकुने।
ल्याउने म खिचिदिन्छु अब। नमरी।
यसको ताल, यो तालको नाम चाहिँ तेह्रकुने रहेछ। हामी जिल्ला धुरी अर्थात् रातामाटे टावर हेरेर फर्कँदै गर्दा बिचमा परिवर्तन गाउँपालिकामा पर्ने तेह्रकुने ताल तेह्रकुने ताल हो। निकै रमणीय चाहिँ रहेछ र यसलाई तार जालीले संरक्षण गरिएको रहेछ। वरिपरिबाट चारैतिरबाट तार जालीले यो ताललाई संरक्षण गरेको पाइयो। निकै मनोरम र सुन्दर रहेछ। वरिपरि जङ्गल रहेको छ, घना जङ्गल, र यो जङ्गलको बिचमा यो ताल रहेछ। साह्रै सुन्दर देखिन्छ यो। हेर्नुहोस्, यो वरिपरि सबै जङ्गलै जङ्गल रहेको छ र यो बिच भागमा केही बजो पनि उम्रेको देखिएको छ र यो ताल पारी साथीहरू ताल अवलोकन गरिरहनु भएको छ। निकै सुन्दर ताल, वरिपरि जङ्गल र बिचमा ताल। यसलाई तेह्रकुने नाम दिएको छ। सायद यसको वरिपरिको सबै कुनाहरू गन्दाखेरि 13वटा कुना भएर हुन सक्छ यसलाई तेह्रकुने भनेको। र यसलाई वरिपरिबाट तार जालीले वाल लगाएर यसलाई संरक्षण गर्ने गरेको पाइयो। म यहाँहरूलाई यो ताल, हामीले ताल अवलोकन गरिरहेका छौँ।
लाउने मात्रै रहेछ नि तपाईँ त।
गजब छ नि लाउने।
पूर्ण सरले घाम ताप्दै हुनुहुन्छ।
निकै सुन्दर देखिन्छ ताल, तेह्रकुने ताल।
ताल यसमा बोजाहरूले पनि रमाइरहेका छन्।
त्यहाँ बर्खा आए देखिन्छ होला बोजो बोजो।
वरिपरि घना जङ्गल, बिचमा यो ताल रहेको छ। परिवर्तन गाउँपालिका अन्तर्गत यो ताल पर्ने गर्दछ। यहाँनिर अलिकति यो सूचना हेर्न सक्नुहुन्छ। यसको संरक्षणको लागि यस्तो सूचना चाहिँ बनाइएको रहेछ। हेर्नुहोस्, साह्रै रमाइलो छ। वरिपरि चाहिँ चट्ट वाल लगाइएको छ र अत्यन्तै सुन्दर दह यो।
यहाँ के गरौँ भने सबै यहाँ लाइन लगाउँ, त्यहाँबाट फोटो हान्यो भने सबै फोटो आउँछ होइन, अरू केही तारबार आउला छैन। सबै यहाँ लाइनमा आउँदैन, पुरै ताल आउन्न कि थोरै ताल आउँछ।
हामी ताल अवलोकन गर्दै गर्दा साथीहरू फोटो सेसनमा लागिरहनु भएको छ। यो ताल झन्डै झन्डै यो तालको वरिपरिको सबै आकृति हेर्दा झन्डै झन्डै रारा ताल जस्तै जस्तै देखियो।
वरिपरि जङ्गल, यसलाई सानो मिनि रारा भन्न सकिन्छ।
यता हेर्नु।